मैले यस्तो खालको चाहिँ अब मन्त्री नभेटे
अनुरोध गर्दछु।
म त गरिहाल्छु सर, गरिराखेकै छु। आज नै मन्त्रीज्यू आउनुहुन्छ अरे, अहिले त्यतातिर जानुपर्छ होला।
हजुर हजुर, एकपटक हजुरलाई म हाम्रो जाइकाको कन्ट्र्याक्टरहरूसँग भेटघाट गराउन म चाहन्छु।
सहयोग ल्याएको छौँ हामीले। चिताङ आङदुङ धनकुमारी लिम्बू माइजू हुनुहुन्छ, मेरो मामाहरू परिवारको तर्फबाट धरान 19 सहयोग रकम छ 1।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
होइन के लिएर आउनु भयो हौ यस्तो यस्तो पर्दैन हौ, मैले दिनुपर्नेमा।
र आज चाहिँ विशेष गरी यहाँ।
ए यो त ठुलो मान्छे मन्त्रीलाई दिने पो त हो, अप्ठ्यारो लाग्यो मलाई, ल अप्ठ्यारो लाग्यो भयो, अप्ठ्यारो लाग्यो हौ।
मैले यस्तो खालको चाहिँ अब मन्त्री नभेटेर
यो त मन्त्री ठुलो प्रधानमन्त्रीलाई दिनुपर्ने कुरा लिएर आउनु भएको।
होइन, यो हजुर जस्तोले स्वीकार गर्ने हो, यो मन्त्रीले स्वीकार गर्ने होइन नि हजुर।
हस्, धन्यवाद छ, धन्यवाद छ है।
यो म हजुर दिलकुमार गुरुङ हजुर, 5 जिल्ला, अहिले म धरान 14मा बसोबासो गर्दै आइरहेको हुनाले हजुर हजुर हजुरलाई पहिलादेखि भेट्ने एउटा आशा राखेको थिएँ, तर आफ्नै कारणले गर्दाखेरि बाहिर बाहिर बस्नुपर्ने भयो।
नमस्कार। हजुर हजुर, 14मा ए ज्यू ज्यू, ए
अनि यसपटक चाहिँ हजुरलाई कसरी भेटेर हुनै जाउँ भनेर एउटा आशा राखेर उपस्थित।
ए ठिक छ हजुर, खुसी लाग्यो हजुर।
र हाम्रो श्रीमान मेयरज्यू विकास प्रेमी भएको कारणले गर्दाखेरि अब विकास
के श्रीमान भनिराखेको हो, श्रीमान के भनिराखेको, त्यो ठुलो मान्छेलाई भन्ने हो क्या, फुच्चे मान्छे, फुच्चे मान्छे हो तलको
अब होइन, त्यो काम गर्नेलाई चाहिँ श्रीमान भन्नु पऱ्यो चाहिँ, त्यो नगर्नेलाई चाहिँ भन्नु भएन क्या।
होइन नि, श्रीमान त ठुल्ठुलोलाई भन्ने हो। हुन्छ सर, केही छैन।
अनि त्यसो भएकाले हजुरले यो अब हाम्रो धरानमा चाहिँ यो पानीको पीडितहरूलाई सहयोग गर्नुभएकोमा हामी धेरै नै आभारी छौँ।
दाजु खाजा खाँदै भयो भने एउटा फोटो
खोइ अब छैन, अब एकछिन ल, एकछिन ल,
धन्यवाद छौँ। अलिक पछाडि बस्नु न,
होइन भ्याउनु
एकछिन ल, एकछिन ल, एकछिन,
हाम्रो कुरा चाहिँ
यहाँ गरिसक्यो।
एकछिन,
जसले गर्दाखेरि अब म चाहिँ यो जाइका कम्पनीको कन्ट्र्याक्टरको आधारले
देख्नुभयो भएन।
ए जाइका
त्यहाँ मैले कुरा राखेँ। अनि हाम्रो धरानमा हाम्रो मेयर साहबले यस्तो यस्तो काम गर्दै हिँडेको छ, यो 5 अरब 33 करोड रुपियाँ तपाईँले पोखरामा लगानी गर्नुभयो, तर यस्तै हाम्रो धरानमा पनि आवश्यक पर्ने भएकोले गर्दाखेरि तपाईँले गर्नु सक्नुहुन्छ कि हुन्न भन्दाखेरि उहाँले भन्नुभयो स्थानीय निकायबाट र राज्यबाट माग भए बापत भने पानीको लागि चाहिँ जापान प्रोजेक्टले लगानी गर्छ, तपाईँले नि हजुरको मेयर साहबसँग भेटेर कुरा राखेर आउनुहोला, राज्यलाई माग गर्नुभयो भने भन्नुभएको कारणले गर्दाखेरि म हजुरलाई यो मेरो निवेदन गर्न चाहन्छु कि हजुरलाई हामी साथ दिन चाहन्छौँ, यसमा हजुरले स्वीकार गर्नुहुन्छ कि भन्ने आशा लागेर।
त्यो त सहयोग नस्वीकार्ने भन्ने हुँदै हुँदैन सर, गरिहाल्नु।
हजुर हजुर हजुर
त्यही हो, अहिले पनि हामी कुरा त गरिरहेछौँ, कुरैमा पर 5 वर्ष बित्छ कि भन्ने पिर है, कुरैमा 5 वर्ष बित्यो भने पो खत्तम हुने भयो त
हजुर हजुरकै कार्यकालमा यो काम सम्पन्न होस् भन्ने मेरो हो। यस राम्रो कुरा गर्नुभयो, धन्यवाद।
होइन। यहाँ त 35 वर्षसम्म बित्छ। मेलाम्ची कति वर्ष बित्यो
25 वर्ष मेलम्ची
हजुर? मेलाम्ची त 30 वर्ष भयो है, 30भन्दा माथि भयो।
30 वर्ष भइसक्यो। त्यो 30 भयो।
त्यसले गर्दाखेरि गफै मात्रै हुन्छ र म चाहिँ अलिकति त्यो लाग्छ, तर ठिक छ सर, अब के अरे गर्न सकिन्छ भने गरौँ।
हजुर। अनि यसमा हजुरले अब यो प्रक्रिया चालु गरिदिनु भयो भने
मैले त गरिराखेकै छु, त्यत्रो गरिराखेकै छु। अब तर यस्तो छ, अब स्वतन्त्र भएर आइयो, मलाई असहयोग गर्न चाहनेहरू धेरै छन् होइन, किनभने मलाई असहयोग गर्दा पनि उनीहरूलाई फेरि कस्तो छ भने घाटै छ, नगर्दा पनि घाटै छ, असहयोग गर्दा पनि घाटै छ, सहयोग गर्दा पनि घाटै छ क्या।
हजुर श्रीमान हजुर
अब सहयोग गऱ्यो भने म सफल हुने भए घाटा भयो, अब सहयोग गरेन भने झन् साह्रो पब्लिकले मूल्याङ्कन गर्ने भयो, घाटै भयो। के हो, साह्रो खालको आइयो,
यो तपाईँको सत्यको सदैव
साह्रो खालको आइयो। सहयोग गर्दै राम्रो हुने थियो अब, तर त्यति धेरै सहयोग मैले पाइरहेको छैन हौ।
यो चाहिँ हजुरलाई अब नपाउनु नै ए ए हजुर, एकपटक चाहिँ हजुरले त्यो पहल गरिदिनु हुन अनुरोध गर्दछु।
होइन, राज्यबाट चाहिँ क्या, राज्य भन्नाले माथिबाट, पब्लिकबाट त छँदैछ, माथिबाट चाहिँ। म त गरिहाल्छु सर, गरिराखेकै छु। आज नै मन्त्रीज्यू आउनुहुन्छ अरे, अहिले त्यतातिर जानुपर्छ होला।
हजुर हजुर, एकपटक हजुरलाई म हाम्रो जाइकाको कन्ट्र्याक्टरहरूसँग भेटघाट गराउन म चाहन्छु, हजुरले टाइम दिनुभयो भने।
ठिक छ। म एकचोटि हेड अफिस पनि पुगेको थिएँ, अनि बात पनि मारेको थिएँ त्यहाँ, अब के अरे जापानिज हुनुहुँदो रहेछ, चिन्नु रहेछ उहाँहरूले है, चिन्नु चाहिँ ठिक छ, म कुरा गर्छु।
हजुर हजुर हजुर
तर सबै कुरा जाइकाले चाहिँ आफैले गर्नुपर्ने रहेछ होइन।
हो,
अब कस्तो के हो अब त्यो बुझौँ न हजुर, के अब होइन, सबै कुरा एकैछिनमा बुझ्न सक्दिनँ म होइन, के हो कता अब लोन कति, अनुदान कति भन्ने कुराहरू हुन्छ होइन।
अहिले सकिँदैन, अहिले हजुरको यो प्रदेश यो हजुर हजुर
अनि त्यसमा अब सबै कुरा अब मैले एक्लैले भनेर पनि हुँदैन, फेरि मैले पनि बोर्डमा पास गराउनुपर्छ यहाँको कुराहरू।
हो।
हाम्रो यो तपाईँको पूर्व क्षेत्रमा अहिले यो विराटनगरमा पनि उहाँले 1 अरब समथिङको ठेक्का पारिसकेको छ। तर यो हाम्रो मेरो कम्पनीले चाहिँ पारेन होइन हजुर, अर्को कम्पनीले पारेर अहिले काम सुरु भएको छ। त्यो पनि जाइकाकै प्रोजेक्ट हो सर, विराटनगरमा।
ए ठिक छ, ठिक छ हजुर, ठिक छ,
हस्, म हजुरलाई यो भन्दै आजलाई एकछिन कुनै गल्ती भयो माफ गर्नु होला।
ठिक छ हजुर, हुन्छ हजुर, हस्। र मलाई भेट्न आउँदाखेरि यस्तोहरू चाहिँ नल्याउनु न ल, एकदम अप्ठ्यारो लाग्छ, एकदम अप्ठ्यारो, एकदमै अप्ठ्यारो।
यो चाहिँ मैले अब कति कति खुसियालीले के आत्मामा यो शुभकामनाको लागि हजुर हजुर हजुर,
होइन होइन, त्यो म सबैजनालाई मिडिया मार्फत पनि भनिरहेको छु, मलाई भेट्न आउँदा यो खदा माला फुल एकदमै अप्ठ्यारो लाग्छ। म यहाँ यो कतिखेर भागौँ भइसक्यो लाजले, लाजले है।
धन्यवाद धन्यवाद।
यो त ठुलो मान्छे हो क्या, मन्त्रीहरूलाई यस्तोहरूलाई पो त यो त एउटा फुच्चे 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 हो, फुच्चे हो हजुर।
हजुर, त्यो गफाडीहरूलाई त्यस्तो चाहिने होइन, यो काम गर्नेलाई यो चाहिँदैन।
ल
Thank you,
होइन,
हस् हजुर, हस्।
thank you.
एउटा कुरो मेयरज्यू, यो कोसीको पानीको लागि के पहल
हजुर,
हो त्यही मन्त्रीज्यू आज आउँदै हुनुहुन्छ, चलिरहेछ कुराहरू चलिरहेछ।
छ? ए हजुर, के अब हिँड्नुपर्ने। ए ए हजुर,
त्यसैमा।
यता
नत्र भने
धन्यवाद।
सोध्न न।
दाजु।
हाम्रो यो धरान अनलाइन टिभीहरू साथै यो
धरानीवासीले नै एक एक डेढ डेढ लाख उठाएर सरकारको दाँतमा दिनुको लागि आफैले निकाल्ने बेला भयो नि हजुर।
सबै मिडियाहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। हजुरहरूले जुन प्रकारको परिश्रम गरिरहनु भएछ, आफ्नो लागि नभएर देशको लागि गर्नुभएको छ, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर,
र आज मैले हाम्रो ताम्पाङज्यूसँग एक दुईवटा प्रस्ताव राख्न पाएकोमा र हजुरहरूले दुःख कष्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुनै मौकामा भेट भए बापत भने फेरि हजुरले केही भन्नु छ भने यसो प्रस्ताव राख्नुहोला।
केही कुरा त बुझियो, अझ मेयर साहबलाई भेट्नु पर्ने त्यो उद्देश्य अझै बताइदिनुहोस् न अलिक
खुलेर।
मेरो मेन उद्देश्य चाहिँ अब उहाँसँग हामीले साथ दिन चाहन्छौँ, किनभने अब यो धरानमा मानव मात्रै नभएर जीवजन्तु समेतलाई तपाईँको पानीको अति आवश्यक भएको खण्डमा हामी त 20 रुपियाँ बोतलले पानी किनेर पनि खान्छौँ होला, तर यो हाम्रो पृथ्वीमा भएको धरानमा भएको जीवजन्तुले के खाइराख्छ होला?
हजुर,
त्यो पानी नै छैन यो डाँडामा, जसले गर्दाखेरि हामी मूलघाटको पानी चाहिँ धरानमा ल्याउनको लागि हामी कोसिस गरौँ, सबै लागि परौँ भन्ने मेरो रिक्वेस्ट थियो।
त्यो कहिलेदेखि तपाईँले यो चाहिँ सोच राखिराख्नु भएको थियो धरानको महानगरपालिकाको नगर प्रमुखलाई भेटेर यो कुरा राख्छु भन्ने चाहिँ?
धन्यवाद। मैले त लगभग एक वर्ष अघिदेखि नै सोच राखिराखेको हो।
हजुर
जस्तै म तपाईँको यो पूर्वाञ्चल व्यवसाय सङ्घको यो वन संरक्षणको सदस्य पनि उपाध्यक्ष धनकुटा जिल्लाबाट हो।
हजुर।
मेरो घर चाहिँ पाँचथर जिल्ला फिदिङ हो, तर यो पुरानो हाम्रो यो के वन व्यवसाय सङ्घको उपाध्यक्ष उहाँ यसमा तपाईँको यो महेन्द्र निरौलाजी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरेर अब इच्छा त थुप्रै थियो, आफ्नै कामले गर्दाखेरि यस्तो विषयमा मैले लागि पर्न सकिएन र आफ्नै व्यस्ततामा घुमेँ। अहिले मेरो घर बासी चाहिँ धरानवासी भएको कारणले गर्दाखेरि म हाम्रो मेयरज्यूलाई चाहिँ यो कुरा राख्न अग्रसर भएर आएँ।
जुन कुरा आज राख्नुभयो नि हजुरले, यसको पछाडि के छ?
हजुर,
उहाँलाई तपाईँले केही न केही मान्नु भएर तपाईँले यो प्रस्ताव आज ल्याउँदै हुनुहुन्छ, यसको पछाडि अलि भनिदिनुहोस् न।
अब यसको पछाडि चाहिँ के छ भने हाम्रो यो मेयरज्यूको कार्यकालमै यो पानी ल्याएर हामी सबैले गर्नु पाइयो भने त यहाँको जनतालाई अब पानीको सुविस्ता हुने भयो। र उहाँले धेरै सङ्घर्ष गरेर मसिनो खोलाबाट चाहिँ पानी उता उता दुःख गरेर ल्याउनु भएको छ।
हजुर,
अब यो हामीले मूलघाटको दोभानदेखि नै पानी ल्याउन सकियो भने सदा सर्वदालाई भयो। मेरो चाहिँ यही नै कुरा राख्दै अब हामी
ल्याउँदा चाहिँ कसरी ल्याउनु?
भनेपछि
कुन मिडियाबाट?
मेरो आवाज मिडियाबाट होइन?
अनलाइन। हजुर हजुर,
हजुर हजुर। जस्तो आज तपाईँले फुल सहित उहाँलाई स्वागत गर्नुभयो होइन, खास खासै यो यस्तो चिजहरू उहाँले मन पनि पराउनुहुन्न, नल्याइदिनुहोस् भनेर पनि आग्रह पनि गर्नुभयो होइन, अलिकति इन्कार गरेको जस्तो त्यस्तो महसुस भएन हजुरलाई?
मन नपराउने रहेछ। हो, धन्यवाद धन्यवाद। मलाई त्यस्तो लाग्दैन, किनभने उहाँले चाहिँ साँच्चै आफ्नो व्यक्तिगत जीवनमा अब यो दुनियाँलाई यस्तो ढाँचा देखाउने, तमासा देखाउने मलाई मन पर्दैन भन्नुको उहाँको अति राम्रो कुरा। मैले चाहिँ त्यो फुलमाला किन ल्याइयो भन्दाखेरि मलाई अति नै उहाँ मेयर भएर यस्तो काम गरेकोमा धेरै नै खुसी लागेको कारणले यो फुलमाला ल्याएको मात्रै हो। अरू उहाँसँग हाम्रो केही दाहिने बायाँ केही कुरो त छैन।
उहाँको यो शैली चाहिँ कस्तो छ? धरानमा जति पनि अभियानहरू उहाँले चलाइराख्नु भएको छ होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर,
जुन अब श्रमदान, श्रमको संस्कृति चाहिँ धरानबाट उहाँले सुरुवात गर्नुभएको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हो हो हो। उहाँको उद्देश्य के छ भने स्वच्छ विचार, उच्च विचार, स्वच्छ विचार।
र सहयोगी भावना। अब हामी के गर्छौँ भन्दाखेरि हाम्रो राष्ट्रमा के आवश्यक छ त? यो घुस खाने, यो दुनियाँ दलालले तपाईँको आज बोल्यो भोलि नहुने त्यस्तो काम नगरेर उहाँ आफै खुद लागेर आफ्नो हातले आफ्नो मेहनतले कसैसँग तपाईँको भिख नमागिकन इच्छुकदारले दिएको अनुदानबाट उहाँले काम गर्नुभएकोमा म धेरै धन्यवाद छु।
उहाँहरूले यता अनि उहाँले रसिद दिन्छ, म त्यो रसिद पनि पैसा चाहिँ
अब यसमा हाम्रो ब्रिटिस आर्मीको साथीहरूले पनि लगानी यसो सहयोग गरिरहनु भएको छ। मेरोबाट पनि सहयोग हुन्छ, के कति जति सक्छ म सहयोग गर्न सक्छु। जस्तै अब यो मेरो धरानमा, हाम्रो धरानमा कुनै प्रकारको कन्स्ट्रक्सनहरूको काम पर्यो भने म यस धरानको निमित्त त्यो मेरो तर्फबाट 20% सम्म लगानी म गर्न सक्छु। यो धरानले मलाई काम गर्ने मौका दिनुभयो भने जसमा अब हाम्रो कम्पनीले अहिले गर्दै आइरहेको पनि छ। म सानोतिनो कम्पनी, एउटा महालक्ष्मी निर्माण सेवा कम्पनी प्लस धनधान्य लक्ष्मीको कम्पनी मैले खोलेर सञ्चालन गरिराखेको छु।
हजुर
र मेरो आफ्नै कम्पनीहरू छ, यो युपिभिसीहरूको भयो, एल्युमिनियमको भयो, इन्टरलकिङ ब्रिकहरू मेरै कम्पनीले उत्पादन गर्छ।
हजुर
जसले गर्दाखेरि म कोहीसँग घुस खाएर दिने होइन, म आफ्नै पारिश्रमिक रूपले कमाएर लगानी गर्न चाहन्छु।
हजुर। मेयरहरूको सामथाम बोलीको कतिको पक्का हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँले बोलेपछि सक्यो कि बोल्दै नबोल्ने। म पनि एउटा आर्मीको हो, आर्मी हुँ र उहाँ पनि आर्मीको छोरा भएको कारणले गर्दाखेरि साँच्चै कसम खाएकै सिपाही जस्तो लाग्यो मलाई चाहिँ। किनभने कि बोली कि बोल्दै नबोल्ने होइन, त्यो कि अब दुइटै कुरा हुन्छ अरे, त्यो कुरा चाहिँ नभनौँ होइन, बोलेपछि सक्यो।
दाजुहरू धेरै लामो
र अहिले मेरो अलिकति व्यस्तताको कारणले मेरो यो एउटा सानो मिटिङ तर इटरी नयाँ न्यू
कुन चाहिँ हो?
सालो जेठो कहाँ छ?
नमुना कलेजमा 8 बजे नै म एटेन्ड हुनुपर्ने भएको कारणले गर्दाखेरि म धेरै क्षमायाचना माग्दै आज बिदा हुन चाहन्छु र काठमाडौँ पुगेर म एकदमै तुरुन्तै 2 दिन 3 दिन पछाडि फेरि फर्केर आइहाल्छु। धन्यवाद। ल समीरज्यू तथा नमस्कार। हस्, हाम्रो इलामदेखि फेरि इलामको मिडिया पनि हुनुहुन्छ।
हामी फेरि बिहानै उज्यालो हुँदा आइपुग्यो।
र दर्शक महानुभाव, उहाँहरूले आफ्नो कुरा राखेर मेयर हर्क साम्पाङसँग कुरा राखेर उहाँहरू फर्किँदै हुनुहुन्छ र फेरि पनि अहिले यहाँ सहयोग आएको छ, म त्यहाँ जोड्नेछु।
हाम्रा के भन्ने आजको लागि पाहुना स्वरूप लिनुपर्छ। मैले उहाँ आउनुभयो, हामीले अस्ति नै खबर पाएको भयो। म त्यो मेन व्यक्ति हो, म एउटा खबर पाउनु पर्ने, मलाई खबर भएन त ठिकै छ र राम्रै भयो। उहाँ आउनुभयो र हाम्रो मेयर साहबसँग भेट्नुभयो। धन्यवाद, तपाईँ आएर हामीसँग समन्वय गरेर केही कुराहरू तपाईँ हामीसँग सेयर भयो। अब यसको छलफल पछाडि अब के निष्कर्ष निस्किन्छ त्यसलाई मध्यनजर राख्दै म तपाईँहरूलाई बिदा दिन चाहन्छु। सेवा
सेवा
र यहाँ सम्पूर्ण यहाँ मेरो भेनाजु पहिले पनि उहाँको नम्बरीले धेरै पाइपहरू पठाउनु भएको थियो, धेरै पैसाहरू 2 लाखभन्दा माथिको के अरे पाइप किटाउनु भएको थियो। त्यस पछाडि एक पेन्सन उहाँले चाहिँ यो के अरे बोट बिरुवाको लागि एक महिनाको पेन्सन गर्नुभएको थियो। म मिडिया गरेँ भेनाजु नसुन्ने, दिदीले मात्रै सुन्थ्यो म क्या। अब जे होस् मेरो भेनाजु हो, हाम्रो नाता छ, हामी बेगर हाम्रो दिदी भएन अनि हाम्रो दिदी बेगर हाम्रो भेनाजु टाँसिएन। त्यसले गर्दाखेरि हाम्रो नाता छ। नाता मध्येमा उहाँको नाम हो, अब परिचय खुलाउँ, चिताहाङ आङबुहाङ
हाँसिएर हुन्छ त, के हुन्छ? आङमुहाङ होइन हौ, आङमुगे आङ
आङबुङ, सरी आङबुङ। अनि उनीहरूकोमा सल्लाह सल्लाह छ, त्यही भएर भनेको नि।
सल्लाह
ऊ भेनाजुको आर्मी नम्बर 21 15 41 22, अस्ति
41 22।
जात चाहिँ नबिगारिदिनुहोस् है फेरि।
त 41 22 21 15 41 22, तर अस्ति त्यहाँ लेख्दाखेरि उल्टो लेख्नु भएको थियो अनि मैले सच्याइदिएको छु फेरि पछि। 41 22 हो। उहाँ प्राय युके बस्नुहुन्छ, अहिले यता यहाँ धरानमा आउनु बस्नु भएको छ। आज उहाँको लागि चाहिँ कथाहरू सुनाउने चाहिँ यता हाम्रो मिना मान्छेले सुनाइदिनुहुन्छ। ल सुनाइदिनुहोस् त।
सेवारो नमस्कार। हजुरले नै क्वेसन राख्नुपर्छ।
मेरो पनि नमस्कार।
ए ल
मामालाई कहिलेकाहीँ उहाँ आदरणीय मेरो मामा अनि दुईवटा साइड हाम्रो एउटा ज्वाइँ पनि हुनुहुन्छ।
मलाई एकदमै कामको प्रेसर छ होइन, अनि कहिलेकाहीँ चाहिँ मामालाई पनि रिलिफ होस् भनेर म सघाउँछु न भनेर चाहिँ मामालाई सघाउन खोजेको हो। दुवैजना मामाहरू हुनुहुन्छ आज स्क्रिनमा। अनि उहाँ मेरो आफ्नै मामा चिताहाङ आङबुङ हाम्रै घर अगाडि मिलियन मिलियन पैसा कमाएर बस्नुभएको छ, त्यही भएर मिलियनियर हो उहाँ चाहिँ होइन। त्यो पनि भन्नुपर्छ। उहाँहरूले चाहिँ अहिले यो एकदमै मेयर हर्क साम्पाङको अभियानलाई एकदम मन परेर, मनैदेखि मन परेर चाहिँ जब मेयर हर्क साम्पाङ मेयर भएर आउनु भएदेखि नै मामाले फलो गरिराख्नु भएको छ, एकदमै राम्रो सम्झिराख्नु भएको छ परिवारले नै। दाजु आउनु न। अनि उहाँले सुरुवात अभियानदेखि नै के अरे सहयोग गरिराख्नु भएको छ। अब पोहोर गत साल एउटा छुटेको रहेछ, त्यो चाहिँ मैले अगाडि नै भनेँ। गत साल साउन 2080 3/17 गते सर्दुर वृक्षारोपणको लागि भनेर चाहिँ चिताहाङ आङबुङ अनि माइजू धनकुमारी लिम्बू आङबुङ परिवारको तर्फबाट 76,125 भनेको चाहिँ उहाँको एक महिनाको पेन्सन होइन मामा, एक महिनाको पेन्सन चाहिँ त्यो वृक्षारोपण अभियानको लागि भनेर चाहिँ उहाँले बुझाइसक्नु भएको रहेछ। त्यो चाहिँ कतै पनि मेरो नाम आएन त नानी भन्नुभयो। त्यो चाहिँ सहयोगको आउनुपर्छ होइन, सहयोग कहाँ छ के छ भन्ने कुरा यता चाहिँ सबै छ, सिस्टममा छ, तर कहिलेकाहीँ चाहिँ मिडियाहरू पनि अभाइलेबल हुनुहुन्न, हामीसँग कता कता पुग्नुहुन्छ, त्यही भएर हुनु भएन होला। आजै अपडेट गऱ्यौँ हामीले यो 76,125 होइन। अनि आज सुम्निमा पारुहाङको लागि यो चाहिँ पुरानो अपडेट है, पहिला थिएन, रेकर्ड थिएन र हाम्रो कामको रेकर्ड चाहिँ राख्नुपर्छ। हामीले हाम्रो कामको रेकर्ड नराखेको कारण हामी आज पछाडि छौँ भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु र हाम्रो हरेक रेकर्ड रहनुपर्छ भनेर यो चाहिँ रि गरे हो। अब आज चाहिँ यही अन्तर्गत चाहिँ मलाई मामाको नाम थाहा छँदैछ।
बोल्दा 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 मलाई त चालो पऱ्यो कि
अनि मामाहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि सहयोग गर्ने भनेर अस्तिदेखि भनिराख्नु भएको थियो, कहिले काठमाडौँबाट आउने भान्जी भनिराख्नु भएको थियो।
अलि छिटो छिटै गरौँ है, छिटो छिटै गरौँ है।
अनि म काठमाडौँबाट अस्तिको दिन आएर हिजो हामी मामाहरू परिवारसँग सल्लाह गरेर चाहिँ आज चाहिँ सहयोग ल्याएको छौँ हामीले। चिताहाङ आङबुङ धनकुमारी लिम्बू माइजू हुनुहुन्छ मेरो मामाहरू परिवारको तर्फबाट धरान 19 सहयोग रकम छ 1,11,111 सहयोग रकम रहेको छ। अब मामाले चाहिँ प्रोजेक्ट म्यानेजर दत्त मामालाई हस्तान्तरण गरिदिनु होला।
यो पनि।
यो चाहिँ हजुरले किन्नु, हजुरले म अहिले भन्ने मात्रै हो।
र यसै क्रममा हाम्रो चिताहाङ भेनाजुले यो खानेपानीको लागि पनि सहयोग गर्नुभएको छ 15,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन्छु।
होइन,
ए
खाजा पानीको है यो चाहिँ।
ल ल, खाजा पानी एउटै यहाँ छ, श्रमदानहरू खाजा पानी उद्देश्यलाई भनेर गरेको छ 15,000 उहाँले गर्नुभएको छ।
खाजा पानी खाने पानी एउटै हो।
धन्यवाद। म यो तपाईँलाई रिसिप्ट दिन्छु।
अब अर्को छ,
र यसै क्रममा
उहाँहरूले पढ्नुहुन्छ मामा, रामप्रसाद राईको हो उहाँले होइन, उहाँले पढ्नुहुन्छ।
आफै पढ्ने हो।
दाताहरूले जे चाहनुहुन्छ त्यही गर्ने हो हामीले होइन।
ल।
अनि ल स्टार्ट।
सम्पूर्णमा नमस्कार, भेरी गुड मर्निङ। हर्क साम्पाङ अभियानमा सहयोग गर्ने महानुभावहरू जोडिने क्रम दिनानुदिन बढिरहेछ। त्यसै गरी सुम्निमा पारुहाङको लागि भनेर अहिले धेरैजना हामीसँग जोडिराख्नु भएको छ। त्यसै क्रममा हाम्रा एकजना युएसमा बस्नुहुने दाइ हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो आमा राजमाया राईको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै साकेला उभौली पर्वको उपलक्ष्यमा सुम्निमा पारुहाङ प्रतिमा निर्माणार्थ को लागि रु 1,00,900 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी हिजो मौनताको लागि 30,000 पनि पठाउँदै त्यो हिजो उहाँ वाचन गरेर नै हस्तान्तरण गरिसकियो। र यो निकै दिन अगाडि पठाउनु भएको थियो उहाँले, तर निकाल्नलाई अलिकति ढिलो भयो यो पैसा, त्यही भएर आज हामीले गर्दैछौँ। र छोरा बुहारीहरू चाहिँ लोकेन्द्र राई, देवकुमारी राई केसी र नाति द्वय पवन कुमार राई, गगन कुमार राई र नातिनी रानी राईको नाममा सोलुखुम्बु र थुलुङ दोतकोशी गाउँपालिका हाल युएसए मा बस्नुहुन्छ। र मैले पहिला पनि उहाँले पहिला पनि मौनता क्षेत्रको लागि 10,000 रुपियाँ पठाइदिनु भएको थियो र फेरि पनि 30,000 उहाँले मौनता क्षेत्रको लागि पठाइदिनु भएको छ। त्यहाँ टाइलको पुगेको छैन भनेर हाम्रो अध्यक्षज्यूले अपिल गरेपछि र यसरी उहाँले चाहिँ हरेक अभियानमा यसरी सहयोग गरिदिनु भएको छ।
सहयोग गर्नुभएकोमा दाजुलाई धेरै धेरै, लोकेन्द्र दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो म पैसा चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर अध्यक्ष सुम्निमा पारुहाङ निर्माण समितिको कोष अध्यक्ष दत्त कुमार दिलमुजीलाई म 1,00,900 हस्तान्तरण गर्दछु।
अब सक्नु सक्नुभयो। मेयर साहब हतार हुनुहुन्छ, मैले कार्यक्रममा छुट्याइरहेको छु होइन। काठमाडौँ गएको थिएँ म 12 दिन अगाडि, मेयर साहबलाई भनेर गएको थिएँ, किनभने हामी अभियानमा जोडिएका मान्छेले अपडेट गर्दै जानुपर्छ। त्यति बेला चाहिँ काठमाडौँ हामी गएको थाहा पाएर चाहिँ किराँत राई आयोखाको पूर्व उपाध्यक्ष हुनुहुँदो रहेछ अशोक दुमी राई, अनि उहाँ चाहिँ महाराजगञ्ज र उहाँको चाहिँ जालपा खोटाङ भन्नुभएको छ। उहाँले चाहिँ हामीले यो अपडेटहरू हेर्दाखेरि सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि सहयोग गर्न आउनेहरूलाई, सहयोगी दाताहरूलाई कमसेकम एउटा खदा चाहिँ लगाइदिनुहोस् है मिना नानी भनेर चाहिँ सुम्निमा पारुहाङ यो प्रिन्ट गरेको छ होला, यो चाहिँ मेयर साहबलाई दिनु भन्नुभएको छ र उहाँले नै अनबक्स गर्नुहुन्छ। के कस्तो छ प्रिन्ट हेरेको पनि छैन मैले। अब जस्तै सहयोगीहरूलाई चाहिँ, अरूलाई चाहिँ भएन अरे, अरू सहयोगीलाई परेन, सुम्निमा पारुहाङको लागि चाहिँ आउनुहुने सहयोगीलाई एउटा एउटा खदा चाहिँ लगाएर पठाइदिनुहोस् भन्नुभएको छ।
ए ल ल्याउनुहोस् अहिले, यहाँ उ गरिहालौँ, यहाँ दाइलाई लगाइदिइहालौँ ल।
लु ल मैले यहाँ दिएँ अशोक दाई सेवारो।
हस् हस्, धन्यवाद छ। यहाँ दाइलाई लगाइदिनु।
उहाँले अनबक्स गर्दै हुनुहुन्छ है। ल
के अरे यो सहयोग गर्नु हुनेहरूलाई लगाइदिनु भन्नुभयो? ए त्यसो भए,
अशोक दुमी राई एलिसाको ठुलो बुवा, उहाँले
ए त्यसो भए ठिक छ। ल यो
सुम्निमा पारुहाङ।
जहिले स्पोन्सर गर्नुहुन्छ अरे, यो सकिएपछि खबर गर्नुहुन्छ अरे।
खोइ कता हो यो? ए ल ओहो, ल यो सम्हाल्नु ल, यो सम्हाल्नु ल।
यता काट्नु पर्यो होला।
यो होइन होइन होइन, छैन रहेछ।
हो र?
ल एकजना यहाँ तपाईँलाई, ल दाजु, अब यस्तो आयो बाहिरबाट के अरे भनेर अब माग्नै पऱ्यो
दुईटा, यता दुईटा, एउटा मामालाई एउटा, अनि यता
हामीलाई नि हो र, हामीलाई
हो नि, अनि तपाईँ उहाँको
तपाईँ मार्फत आएको
पर्दैन हौ,
प्रतिनिधि हो नि त। ल
दुईजनालाई त लगाइदिन्न, उहाँहरूले दिएको होइन।
हामी त यहाँ छँदैछ नि।
अशोक
यहाँ हाम्रो भेनाजुले पनि दुई शब्द राखिदिनु हुन्छ कि भनाइ, दुई शब्द राखौँ न।
होइन, म भयो हजुर। अब दुई शब्द चाहिँ
भन्नु न अलिकति,
अब तपाईँको नम्बरहरूले फेरि पठाउँछ।
के हो, के अरे यो के अरे सुम्निमा पारुहाङ भन्ने चाहिँ जस्तो लिम्बू कुरा लिम्बू भाषामा हो भने युमारा थेपा भने जस्तो हो।
नम्बरीहरूलाई पनि सहयोग नगरिकन
हाम्रो यो सृष्टिकर्ता नै यो सुम्निमा पारुहाङ हो र त्यसको लागि मैले मेरो परिवारबाट चाहिँ 1,11,111 चाहिँ दिने इच्छा हुनाले आज मौका परेको कारणले मैले बुझाइदिएको छु।
भन्नु न।
अनि बाँकी 15,000 चाहिँ यसो खाजापानीको लागि मैले दिएको छु भनौँ न हजुर, त्यति हजुर।
धन्यवाद ताली उहाँलाई।
ल मैले अलिकति भने ल, धन्यवाद छ सबैलाई। अलिअलि हतार हतार जस्तो अवस्था हो, त्यसले गर्दा छिटो छरितो भनिहाल्नु पऱ्यो। सबैलाई धन्यवाद छ, हाम्रो दाजुलाई धन्यवाद छ, राम सरलाई धन्यवाद, उहाँ मार्फत सहयोग लिएर आउनुहुनेहरूलाई धन्यवाद, हाम्रो दिदीलाई पनि धन्यवाद छ, सबैलाई धन्यवादै धन्यवाद छ। हामी काम गर्दैछौँ, अब के अरे राम्रै काम गर्दैछौँ भन्ने होला, त्यसले गर्दाखेरि यहाँले सहयोग पनि गरिराख्नु भएको छ। अब आफ्नो काम आफैले मूल्याङ्कन गर्ने कुरो हुँदैन के अरे होइन, अरूले मूल्याङ्कन गर्ने हो र यहाँहरूको मूल्याङ्कनमा हामीले गरिरहेको काम चाहिँ सही नै र साँचो र चाहिँ नि सफलै अहिलेसम्म भइराखेको अवस्था हो। त्यो कुरा प्रति चाहिँ नै म अत्यन्तै खुसी छु, खुसी लाग्छ। हामी सबै मिलेर गरिरहेछौँ, सबै मिलेर देश बनाउने हो र त्यही देश बनाउने यात्रामा यो अभियानमा हामी सबै जोडिएका छौँ। हाम्रो दाजुलाई धन्यवाद छ, तपाईँको सुस्वास्थ्य, दीर्घायु, पारिवारिक सुख सबै कुराको कामना। हाम्रो राम सर मार्फत पठाउनु हुने जुन सहयोग पठाउनु हुने उहाँ दाताहरूलाई पनि धन्यवाद छ। र यो अभियानलाई यहाँसम्म चाहिँ नि अब लिएर आउनुहुने सबैजना हाम्रो अभियन्ताहरू है, हाम्रो पत्रकार मित्रहरू सबैजना शुभचिन्तक शुभेच्छुक सबैलाई नमस्कार गर्न चाहन्छु है, धन्यवाद। ल यो सम्हाल्नु ल, म अहिले घुम्ने हो माथि।
ए म मिलाइदिन्छु।
आजको लागि चाहिँ यहाँ विशेष गरी
लामा आउनु एउटा
मेरो भेनाजु
कार्यक्रम सकिएको छ। दर्शक महानुभाव, यहाँ
भाइ लगाइदिनु पर्ने अरे,
खानेपानीको लागि कुरा लिएर आउनु भएको थियो। त्यसै गरी सुम्निमा पारुहाङको लागि सहयोग आएको
खै रामप्रसाद राई पनि आउनु।
सहयोग गर्नुहुनेहरूलाई लगाइदिनु पर्ने होइन त?
थियो। र यति नै देखाएँ दर्शक महानुभाव आजलाई भने, र भोलिको दिनमा फेरि नयाँ
दिदी, सहयोग गर्नेहरूलाई लगाइदिनु पर्ने होइन त्यो?
सुम्निमा पारुहाङको लागि मात्रै है,
अर्को भिडियोमा जानकारी
मात्रै होइन।
अनि सकिएपछि
हुने नै छ भन्दै
ए।
त्यसले किन बनिहाल्ने।
यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्कार।
दाजु।